नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विशेष गरेर यस्ता अत्यन्तै गुप्त चिजहरू तपाईँको 13वटा कुराहरू लिएर अचुक उपाय, हर समस्याको समाधान, हर प्रकारको समस्याको समाधानका लागि आज म तपाईँहरूको माझमा लिएर उपस्थित भएको छु। सबैजनाले यो भिडियो अन्तसम्म हेर्नुहोला, साथ दिनुहोला र यदि यो काम गर्नुभयो भने जीवनमा रुनुपर्ने कहिल्यै पनि आउँदैन र ग्रहहरूले कष्ट दिँदैन र यसैगरी पितृदोष, सर्पदोष, शनिदोषहरू आदि लाग्दैनन् र लाल किताब अनुसारको अत्यन्त महाशक्तिशाली केही टिप्सहरू रहेका छन्। यी टिप्सहरू अपनाउनु भयो भने हजुरको जीवन रातारात परिवर्तन हुन्छ, लेखेर राख्नुहोला। लाल किताब अनुसार केही यस्ता तान्त्रिक क्रियाहरू, तान्त्रिक विधिहरू रहेका छन्। घरको हर प्रकारको समस्या हरण गर्नका लागि, सुख, शान्ति, समृद्धि, सफलता, धनको आगमनका लागि, व्यापार व्यवसायका लागि, सन्तानको लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू हजुरहरूको माझमा लिएको छु। हजुरहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र यसै गरी आफ्नो राशिफलबाट होस् या आफ्नो कुनै पनि समय होस्, सबैभन्दा पहिला नाक कानहरू छेड्नु भएको छैन भने आफ्नो कुनै पनि बुधबारको दिन राम्रो मुहुर्त हेरेर नाक कान छेड्नुहोस्। बिहिबारको दिनमा गुरुहरूलाई दान गर्नुहोस् र 43 दिनसम्ममा नाकमा चाहिँ एउटा चाँदीको सानो एउटा रिङहरू लगाउनु भयो भने दिदीबहिनीहरूले, आमाहरूले, उहाँहरूको लागि अत्याधिक शुभ फलको प्राप्ति हुन्छ। र सुरमा लगाउने, घरमा कालो सेतो सुरमा राख्नुभएको छ भने आँखामा त्यो सुरमा काजलहरू लगाउनु भयो भने विशेष गरेर आफ्नो राशिफल अनुसार पनि 5 ग्राम सुरमाको डल्लो गार्डनमा लगेर तपाईँले चाहिँ गएकै गार्डनमा तपाईँले डल्लोलाई गाड्न पनि लगाइदिनु भयो भने कुनै गार्डनमा, यसले गर्दाखेरि तपाईँका जीवनका हरेक समस्याहरू, बाधाहरू तपाईँका लागि हटेर जान्छन्। यसै गरी चाँदीको बक्समा कुनै पनि एउटा तपाईँले घरमा पैसा राख्ने ठाउँमा, गरगहना राख्ने ठाउँमा, तिजोरीमा तपाईँले चाहिँ त्यस्तो कुनै एउटा सानो चाँदीको बक्समा या तपाईँले चाँदीको सानो एउटा बक्सा राख्नुभयो भने तपाईँको लागि तुरुन्तै त्यसले चाहिँ धन धान्यको वृद्धि हुन्छ। त्यो बक्सामा थोरै पानी भरेर राख्नुहोला। अनि तपाईँले घरमा चाहिँ जस्तै अब चाँदीको विशेष गरेर एउटा घरमा हैन तपाईँले 150 ग्राम जतिको तौल भएको ठोस चाँदीको हात्ती राख्नुभयो भने त्यसले के हुन्छ भन्दाखेरि धन धान्यको वृद्धि, समृद्धिको वृद्धि, सफलता, मान सम्मान, इज्जत, धनको वृद्धि हुन्छ। अनि यसै गरी ढुङ्गाको भाँडो, तपाईँले एउटा सानो ढुङ्गाको भाँडो राख्नुभयो भने घरमा त्यसले जीवनको कायापलट गर्छ। र यसै गरी तपाईँको लागि अर्को कुरा, माटोको भाँडोमा मह भरेर तपाईँले घरको उत्तर दिशामा राख्नुभयो भने, यो उपयुक्त ठाउँमा राख्नुभयो भने कहिल्यै पनि जीवनमा धनको हानि, कमजोरी, समस्याहरू, बाधाहरू हुँदैनन्। र यसै गरी घरमा स्थानीय कुनै पनि ठाउँमा गुँडहरू समय समयमा अलिअलि खाँदै तपाईँले अलिअलि राख्दै जानुभयो भने घरको दक्षिण दिशातिर यो मङ्गलको प्रभाव रहन्छ र आफूले पनि सेवन गर्नुभयो भने धेरै राम्रो हुन्छ। अनि कुकुरहरूलाई हरेक दिन कुकुरहरूलाई जो व्यक्तिले रोटी खुवाउँछ त्यस्ता व्यक्तिका जीवनमा अकाल मृत्यु, दुर्घटना, बाधाहरू, हर समस्याबाट त्यस व्यक्तिले मुक्ति पाउँछ। र अनि जो व्यक्तिले कम्बल सेतो, तपाईँले सेतो कालो कम्बलहरू रङको यो दान गर्नाले तपाईँको गरिब व्यक्तिहरूलाई दिनाले तपाईँका जीवनका गरिबीपनहरू हटेर जान्छन्, धन धान्यको वृद्धि हुन्छ। खाना खाँदा तपाईँले चाहिँ विशेष गरेर रुख, तपाईँले जस्तै खानाहरू दान गर्न, जस्तै कुनै पनि रुखमा लागेर कमिलालाई, चरालाई, गाईलाई, कुकुरलाई, कागलाई, कछुवालाई, माछालाई, वृद्ध अवस्थाका अनाथ केटाकेटीहरू, अपाङ्गहरूलाई, त्यस्ता भएका व्यक्तिहरूलाई जस्ता जानवरहरूको लागि पनि खाना र पानीको व्यवस्थापन गरिदिनु भयो भने जीवनमा घर परिवारको समस्या, सर्पदोष, पितृदोष, सन्तानको समस्याहरू, व्यापारको समस्याहरू, त्यस्ता समस्याबाट हजुरहरू मुक्ति पाउनुहुनेछ। लेखेर राख्नुहोला, भोइस रेकर्ड गरेर राख्नुहोला। अनि छायादान, जो व्यक्तिको कुण्डलीमा छायादान गर्छ उस व्यक्तिका जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता। अनि जो व्यक्तिले मन्दिरमा गएर छाया दान गर्नु भनेको तपाईँको लागि जीवनमा अत्याधिक सफलता प्राप्ति गर्छ त्यो व्यक्तिले। र यसै गरी कुनै मदिरा सेवन नगर्ने, ब्याजमा पैसा असुल नगर्ने, जानवरहरूलाई दुःख नदिने, छाया दान गर्नाले शनिबारको दिनमा तपाईँले यो काम गर्नुभयो भने विशेष गरेर शनिदेवको कृपा, हनुमानजीको कृपा प्राप्ति हुन्छ। नरियल, यदि तपाईँले पानी भएको नरियल लिएर आफूमाथि, तपाईँले परिवारको माथि 21 पटक यसरी घुमाउनु भयो र त्यसलाई आगोमा जलाइदिनु भयो भने मानिसको जीवनमा भएको नराम्रो नकारात्मक चिजहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, हर प्रकारको बाधाहरू हटेर जान्छ। यो सत्य कुरा छ। अनि अर्को कुरा, कुनै पनि व्यक्तिले नरियलको अर्को उपाय 6वटा नरियल लिने, त्यसलाई 21 पटकसम्म प्रहार गरिराख्ने र पानीमा बगाइदिने। यो गर्दा पनि तपाईँको जीवनमा हर प्रकारको समस्याबाट व्यक्ति जीवनमा मुक्ति पाउँछ। अनि टाउकाको नजिकै तपाईले अब पानीको भाँडो सुत्दाखेरि राति सिरानीमा एउटा तामाको भाँडोमा पानी भरेर राख्ने र त्यो नजिकै सुत्ने नजिकै राख्ने, बिहान उठ्ने बित्तिकै त्यसलाई चाहिँ बाहिर फ्याँकिदिने या कुनै किकरको रुखहरूमा खनाइदियो भने यो 43 दिनसम्म गर्नाले तपाईले धेरै दिनसम्म गरिरहनु भयो भने हर प्रकारको समस्या, जस्तो सुकै समस्या पनि तपाईको अन्त भएर जान्छ। नेगेटिभ एनर्जीहरू, बाधाहरू, भूत प्रेत बाधाहरू आदि पनि हटेर जान्छन्। कुनै पुजारीलाई दान, मन्दिरका कुनै वृद्ध पुजारीहरूलाई वा शिक्षकहरूलाई पहेँलो लुगा, धार्मिक पुस्तकहरू वा पहेँलो खाद्य पदार्थहरू दान गर्नुभयो भने हर समस्याको समाधान हुन्छ। अनि तपाईको ग्रहहरू बिग्रेका छन्, तपाईको नराम्रो ग्रहहरू छ भने पनि राम्रो हुन्छ। कसैको शव यात्रा, शवदाह गृहस्थबाट फर्कँदै आफ्नो पछाडि केही सिक्का फ्याँकिदिनु भयो भने र घर फर्केर नुहाउनुहोस्, राति आफ्नो तकिया मुनि तामाको सिक्काहरू राखेर बिहान त्यो सिक्कालाई शवदाह गृहमा फालिदिनु भयो भने त्यो व्यक्तिका जीवनमा चमत्कारी चमत्कार हुने गर्दछ। सिक्का दान गर्ने, जस्तै सफा सिक्काहरू तपाईले कसैलाई, कन्याहरूलाई मन्दिरहरूमा दान गर्नुभयो भने पनि हजुरको भाग्य चम्कन्छ। तामाको सिक्काको उपचार, गोलो तामाको सिक्कालाई एउटा पुवाल पारेर तपाईले त्यसमा रातो धागोमा बाँधेर आफ्नो घाँटीमा लगाउनु भयो भने पनि हजुरका हर समस्याहरू, बाधाहरू अन्त हुन्छन्। पानीमा बगाउने, जस्तै तपाईको रेवडी, बतासा वा मह, सिन्दुर त्यस्तो चाहिँ पानीमा तपाईले बगाउनु भयो भने पनि तपाईका जीवनका हर समस्या समाधान हुन्छन्। छोराछोरीलाई नवरात्रि बुधबार छोरीहरूलाई हरियो लुगा, हरियो चुरा दान गर्नुहोस् र खुवाउनुहोस्। अथवा तपाईको 21 शुक्रबार 5 वर्ष मुनिका 5 कन्याहरूलाई खीर बनाएर चिनीको प्रसाद बाँड्नुभयो भने हर समस्याको समाधान हुन्छ, जीवनमा उन्नति प्रगति हुन्छ। र तपाईले ढुङ्गा नुन, जस्तै ढिके नुन हुन्छ, त्यो ढिके नुनलाई आफ्नो टाउकाको पूर्व दिशामा राख्ने र आफ्नो स्वयं कक्षामा कचौरीमा तपाईले त्यो ढिके नुनहरू राखिदिनु भयो भने त्यसले नेगेटिभ एनर्जीहरू, नराम्रो प्रभावहरूलाई अन्त गरिदिन्छ। तपाईको लागि त्यस्तो बाधाहरू आउँदैन, समस्याहरू आउँदैन, हर प्रकारको बाधाहरू हटेर जान्छ। त्यसका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ त्यसमा चाहिँ यदि यति काम गर्नुभयो भने जीवनमा सफलता मिल्छ। निधारमा चन्दनको केसर तिलक लगाउनाले 43 दिनसम्ममा यो विधि गर्नुभयो भने कुनै पनि नेगेटिभ एनर्जीहरूले आक्रमण गर्दैन। त्यसै कारणले गर्दाखेरि बिहान बेलुका घरमा कपुर बाल्ने र सुङ्गित वातावरणको सिर्जना गरे भने पितृ दोषहरू, नेगेटिभ एनर्जीहरूले दुःख दिँदैन। र साथमा चाहिँ तपाईले रुखमा पानी हाल्ने भयो भने दैनिक रूपमा पिपलको, बरगद, निमको, केराको जरामा दैनिक रूपमा पानी हाल्ने व्यक्तिहरूलाई शिक्षा, बुद्धि, विद्या, सन्तानमा समस्या हुँदैन। र पितलको भाँडाकुँडा, भान्सा कोठामा पितलका भाँडाकुँडाहरू प्रशस्त मात्रामा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। सम्बन्धहरूको लागि तपाईले सबै सम्बन्धहरूको सम्मान गर्नुपर्ने हुन्छ। र हनुमान चालिसा दो व्यक्तिले हरेक दिन हनुमान चालिसाको पाठ गर्ने व्यक्तिलाई शनि, कुल, पितृको दोषहरू लाग्दैन। र हनुमानजीलाई चोडा चढाउने, हनुमानजीको चालिसाको पाठ गर्ने, मङ्गलबार, बिहिबार, शनिबार मन्दिर जाने, एकादशीको प्रदोष व्रत, बिहिबारको व्रत गर्ने र राम्रो व्यवहार गर्ने, अनि अरूप्रति कठोर नबोल्ने, झुट नबोल्ने। र यदि तपाईले पारिवारिकसँग झगडा गर्नबाट जोगिनुपर्छ, नराम्रो विचारबाट जोगिनुपर्छ। घरमा वास्तुदोष वास्तु अनुसार बनाइएको छैन भने मर्मत गर्ने, वास्तुदोष हटाउनका लागि कपुरहरू महत्त्वपूर्ण छ। र भर्याङ, शौचालय, ढोका गलत दिशामा छन् भने प्रत्येक ठाउँमा कपुर, लौरो अनि तपाईले राखिएको चमत्कारी रूपमा वास्तुदोषहरू हट्छ भनेर शास्त्रमा बताइएको छ। यो थियो यो 30वटा उपाय जसले गर्छ त्यस व्यक्तिका जीवनमा ठुलो एउटा चमत्कारहरू प्राप्ति हुन्छ, धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, जीवनमा हर प्रकारका समस्याबाट व्यक्तिले मुक्ति पाउँछ। राधे राधे, जय शम्भु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे। म अर्को भिडियो लिएर
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।